Well guys, यति बेला चाहिँ हामी कहाँ छौँ बाबु?
सेकुवा बाई किलो।
आवाजै निस्केन कि तिम्रो यार।
सेकुवा बाई किलो।
सेकुवा बाई किलो कहाँ छ अरे?
सामुखुसी।
सामुखुसी। वेल, हामी दाजुभाइ चाहिँ आज चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ सेकुवा बाई किलो सामुखुसी आएको छौँ। किन?
खाजा खान।
होइन, हामी डेन्जर भोक लागेर आएको।
हो।
गुड मर्निङ, नमस्ते everyone, it's me Vikas known as Kale. अहिले तपाईँहरूको सामु मैले अर्को भिडियो लिएर आउने जमर्को गरिरहेको छु। यति बेला बिहानको 9 बजिसकेको छ अनि मेरो साथमा मेरो कान्छो हुनुहुन्छ। कान्छो हाई गरिदियो। मेरो भाइ सन्देश अनि ऊ र म हिजोदेखि नै सँगै छौँ। अनि हिजो पनि क्लबको केही कामहरू भ्यायौँ, आज पनि फेरि बाँकी छ। स्पेसली के भन्दाखेरि हाम्रो एसओसी सिर्जना युथ क्लबको ट्र्याक सुट आज रिभिल हुँदैछ अनि बाँकी चाहिँ केही पिस बाँकी छ, त्यो लिन जाँदैछु र केही पिस चाहिँ मैले पठाइसकेँ, आज केही समयमा रिभिल हुन्छ। सो त्यसकै कारणले त्यही लिनको लागि चाहिँ हामी जाँदैछौँ बागबजार, काठमाडौँ बागबजार। सो दाजुभाइ जाँदैछौँ, के कस्तो हुन्छ बाटोमा अनि र त्यहाँ गए पछाडि हाम्रो ट्र्याक के कस्तो बनेको छ सबै देखाउने छु अनि मैले नापेर पनि हेर्छु कस्तो हुन्छ अनि तपाईँहरूलाई पनि देखाउने छु। तबसम्मको लागि स्टे ट्युन है गाइज। ल ओके गाइज, यति बेला चाहिँ हामी रुमबाट निस्किसक्यौँ। यता कान्छो निस्किँदैछ अनि यता स्कुटी पनि रेडी छ गाइज होइन। अनि यहाँ बाबु पनि प्यारो प्यारो बाबु नानीहरू खेलिराख्नु भएको छ। अनि सो अब हामी चाहिँ बागबजारतिर जाँदैछौँ अनि बाटोमा के कस्तो हुन्छ एभ्रिथिङ देखाउने छु। हेलो नानी, रेडी हो? ल हेरिदिउँ है। ओके एभ्रिवान, यति बेला चाहिँ हामी बागबजार आइसकेका छौँ अनि यहाँ अगाडि चाहिँ हामीले बनाएको जस्ट प्रिन्ट गरेको चाहिँ अनि के भएछ भन्दाखेरि आज स्याटरडे नि त, अनि स्याटरडे भएको कारणले चाहिँ हामी वेट गर्नुपर्ने हुन्छ। काम चाहिँ सकिसक्नु भएको छ अरे अनि अब एकछिनमा आउँदै हुनुहुन्छ, रिसिभ गरेर मात्रै जान्छौँ। अनि बाबु र म वेटिङमा छौँ। कहाँ कहाँ राख्यो हाम्रो स्कुटी? ए अगाडि छ। एकछिन त कन्फ्युज भइदिरहेको है हामी, एकछिन कन्फ्युज भयो तर केही छैन, अब दाइ आउँदै हुनुहुन्छ अनि सो हामी चाहिँ सामान टेकअप गर्छु अनि बल्ल देखाउँछु है गाइज। ओके एभ्रिवान, यति बेला चाहिँ हामी बागबजार आइसकेको छु, टिएमपी कम्प्लेक्स। अनि त्यस पछाडि यता विभिन्न कन्सल्टेन्सीहरू छ। अनि ठ्याक्कै आज शनिबार भएर चाहिँ हामीले जुन प्रिन्ट गरेको घर चाहिँ बन्द रहेछ होइन, चापी लगाएको छ, तर काम सकिसक्नु भएको छ अरे, त्यो भएको कारणले चाहिँ उहाँ आउँदै हुनुहुन्छ। सो that हामी एकछिनपछि उहाँलाई रिसिभ गर्नेछौँ अनि हाम्रो सामान र आइटम लिनेछौँ र लगाएर पनि हेर्नेछौँ के कस्तो देखिन्छ। एसवाइसीको ट्र्याक लगाउनलाई म एकदम धेरै हतार छु है गाइज होइन, त्यो भएको कारणले एकदम क्युरियोसिटी बढिरहेको छ। अनि सो एकछिन वेट गर्नु होला है, म पनि एकदम वेट गर्ने प्रयास गरिरहेको छु। गाइज यति बेला मेरो हातमा आइसक्यो सिर्जना युथ क्लबको ट्र्याक सुटको पोको, देख्न सक्नुहुन्छ तपाईँले। अनि सायद अब खोलेर देखाउँछु म, अहिले चाहिँ देखाउँदिनँ होइन, यहाँ फेरि मिलाउनै झ्याउ छ। ल let's go. ल साथीहरू, हामी चाहिँ यो के भन्छ यो ट्र्याक लिएर आइसकेको छु। बागबजार थियौँ, बागबजारबाट फेरि रुममा आइसक्यौँ। नयाँ बस पार्क रेडन कलेज नजिकै रुममा छौँ। अब चाहिँ हामी केही समयमा नै गाडीमा हालेर पठाउँछौँ क्लबको केटाहरूको हातमा। त्योभन्दा अगाडि म चाहिँ थोरै भिडियो मात्रै बनाउन खोजेको गाइस। अनि यो ट्र्याक सुट लिनलाई यति धेरै मिहिनेत गरेँ, यति धेरै मिहिनेत गरेँ होइन। यो पोलिस्टर कपडा एकदम राम्रो छ। यो डिजाइन पनि हामीले हाम्रो एसवाइसीले नै डिजाइन गरेको हो। चेन यस्तो बवाल छ होइन, यो जिपर यति बवाल छ, लाखचोटि जति चलाए पनि बिग्रिनेवाला छैन, ढुक्क छ। अनि भित्रपट्टि यस्तो छ, यस्तो टाइपको फर्क, यो टाइपको फर्क छ होइन है, यस्तो राम्रो छ, यस्तो बाक्लो छ क्या, न्यानो टक्क। तर यो समरमा पनि विन्टरमा पनि हुन्छ यो कपडा। अनि ट्याक्कै एसओएसको लोगो देख्न सक्नुहुन्छ। अनि पछाडि चाहिँ यस्तो छ गाइस, पछाडि सिर्जना युथ क्लब ठुली बेसी देखेको छैन, सिर्जना युथ क्लब ठुली बेसी पछाडि यस्तो छ। अगाडि यस्तो छ। यो चाहिँ हाम्रो सृजना युथ क्लब ठुलीबेसीले चाहिँ प्रायोजन गर्नुभएको हो होइन। अब यो चाहिँ केटाहरूले अब माघे सङ्क्रान्ति प्रोग्राम भोलिबाट स्टार्ट हुँदैछ, भोलिबाट लगाउन थाल्छन्। त्यही हो, एक्साइटेड छौँ लगाएर हिँड्नको लागि। सबै साथीहरू पनि एक्साइटेड हुनुहुन्छ होला भनेर आशा गरेको छु। अनि सो हामीसँग बाँकी पिस गइसक्यो, अब केही पिस चाहिँ यहीँ छ। अब चाहिँ हामी यो पिस लिएर पनि गाडीमा हालिदिन्छौँ। केटाहरूले सायद बेलुकादेखि नै लाउन स्टार्ट गर्छ होला। भन्दै अरू केही छ? केही छैन होला होइन। अब बाँकी के हुन्छ, अझै पनि हाम्रो प्रोग्राम बाँकी छ, के के हुन्छ देखाउँदै गर्नेछु। स्टे ट्युन है गाइज। यो गाडीमा चाहिँ मैले बाँकी सामान हालिदिएको छु, माथि प्याक गर्नुभएको छ। हाम्रो बाँकी पिसहरू चाहिँ यो नम्बरको गाडीमा है, बेसी सहर। ल अब यो गाडी चाहिँ कतिमा हिँड्छ भन्दाखेरि ठ्याक्कै 3 बजे हिँड्ने रहेछ। उता गएर रिसिभ गर्नु होला। वेल गाइज, यति बेला चाहिँ हामी कहाँ छौँ बाबु?
सेकुवा बाई किलो।
आवाजै निस्केन कि तिम्रो यार।
सेकुवा बाई किलो।
सेकुवा बाई किलो कहाँ छ अरे?
सामुखुसी।
सामुखुसी। वेल हामी दाजुभाइ चाहिँ आज चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ सेकुवा बाई किलो सामुखुसी आएको छौँ। किन?
खाजा खान।
होइन, हामी व्यञ्जन भोक लगाएर आएको।
हो।
वाइल भोक लागिरहेको छ हामीलाई, त्यही भएको कारणले चाहिँ हामी खाना आइरहेको छु। सायद मेरो चाहिँ फर्स्ट टाइम हो, तिम्रो कुन टाइम पनि?
होइन, मेरो third time.
Third time?
हजुर।
ओके, यहाँको फेसिलिटी के कस्तो पाइन्छ अब हेरौँ होइन। त्योभन्दा पहिला चाहिँ हामीसँग मेनु आइसकेको छ गाइज। सायद मेनु हेर्छौँ हामी। के भन्छ अरे, पाङ्रा भनेको चिकनकै पाङ्रा होइन, कुखुराको पाङ्रा होइन त? ए एक प्लेट त्यो गरिदियो, अनि दुईवटा कफी चाहिँ ल्याउँदै गर, बाँकी पछि अर्डर गरौँला है।
मलाई एउटा एस्प्रेसो है, डबल सट। मलाई एस्प्रेसो मात्रै डबल सट। तपाईँ अमेरिकानो लिनुहुन्छ कि लिनु?
हुन्छ हुन्छ, मलाई डबल सर्ट गरिदिनु हुन्छ। अहिले यति गरेर राखौँ, पछि एड गरौँ लागि होइन, खाँदै गरौँ। हुन्छ, सिङ्गल सर्ट, डबल सर्ट अलिक गाह्रो पर्ला। फेरि म त्यति हाड खानै सक्दिनँ फेरि।
खाएछ?
चेस नगरिकन लिइदिएको। ल थुप्रै टाइमपछि भेट भयो हामी।
हजुर।
अलमोस्ट कति महिना?
कहिले भेट भएको थियो?
दसैँ तिहारमा नि भएन नि।
दसैँमा नि भएन।
दसैँ तिहारमा नि भएन नि।
भएन।
लास्ट टाइम हामी कहिले भेट भएको साँच्चै याद छ?
धेरै अगाडि होला।
वर्षौँ भइसकेको छ त्यसो भए हामी भेट्न भएको।
हजुर, भयो होला।
त्यसो अब कल त भइरहेको हो, भिडियो कल होइन, मेसेन्जरतिर मेसेज पनि टेक्स्ट पनि भइरहेको, कल पनि भइरहेको हो।
हजुर। हजुर। भेट चाहिँ
तर यसरी चाहिँ भेट भएको थिएन। अब के आयो यहाँ?
पाङ्ग्रा फ्राई।
पाङ्रा फ्राई उचित लगान्छु। यो चाहिँ मेरो चोइस हो नि फेरि।
हो, तपाईँकै
मलाई धेरै दिनदेखि चाहिँ मलाई मेरो फेरि फेभरेट हो मासु मध्येको सबैभन्दा फेभरेट पाङ्रा हो।
पाङ्ग्रा।
पाङ्रा मेरो वाइफलाई पनि थाहा छ कि कलेजो चाहिँ मन पर्दैन फेरि।
कलेजो चाहिँ मन पर्दैन तपाईँलाई? पाङ्ग्रा मात्रै हो?
पाङ्रा मात्रै हो। भाउजूलाई थाहा के पाङ्रा मनपर्छ भनेर, अनि बेला बेला भन्नुहुन्छ गाडीको पाङ्रा पक्राएर खाइदिनु तपाईँ भन्नुहुन्छ।
हो।
ल ल्याउँ ल्याउँ ल्याउँ। तर बनाउँछ कस्तो त्यो असला माछा जस्तो फेभरेट छ नो नेभर लाइफ टाइम कतै पनि पाइन्न जस्तो लाग्छ कि।
त्यो जस्तो। मलाई नि।
मैले धेरै टाइपको माछा खाएँ होइन,
हजुर।
तर हामी नेचुरल खोलामा कि विदाउट दाना हालेको नेचुरल पाउँछ नि त खोलामा पनि असला माछा यो जस्तो मिठो जसरी पकाए पनि जसको हातले पकाए पनि बबाल लाग्ने कि।
हजुर। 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 अँ। हजुर, त्यसको टेस्ट नै खतरा हुन्छ।
अनि म जहाँ गए पनि म धाक लगाउँछु कि हाम्रो खोलाको जस्तो माछा चाहिँ कहीँ पाइँदैन, असला माछा हाम्रो एरियाको जस्तो भनेर म धाक लगाउँछु कि पोखरा गए पनि काठमाडौँ आए पनि।
हजुर।
ओके साथीहरू, दिनभरि हिँडियो, लखतरन भइयो है, मान्छे पनि पत्तुर भइयो, कपडा पनि पत्तुर भइरहेको छ। अनि अलि धेरै नै बिजी भइयो। यहाँबाट बागबजार, बागबजारबाट यहाँ, यहाँबाट बस पार्क, बस पार्कबाट गाडी, गाडीबाट फर्केर आउँदाखेरि यस्तो हैरानै भइयो होइन। ठिक छ, नथिङ एट अल। अनि खाजासाजा खाएर आइसक्यौँ। त्यस पछाडि जस ओभरअलमा राम्रै भयो दिन पनि। अनि सामान पनि पठाइयो, लमजुङको माइक्रोमा पठाइयो, सायद साथीहरूले त्यताबाट रिसिभ गर्नुहुन्छ। अनि आजको दिन रमाइलो तरिकाले बित्यो भनौँ। अनि तपाईँहरूको दिन पनि राम्रो तरिकाले बितोस्, बितिरहेको छ होला होइन, शुभकामना छ। र आजको भिडियो चाहिँ हामी यहीँ अन्तिम गर्न चाहन्छु। हेर्दै गर्नुहोला, स्टे ट्युन, अनि माया गर्दै गर्नुहोला, माया देखाइदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। अर्को भिडियोमा छिटै भेट्नेछौँ। Bye bye.